हेलो साथीहरू, नमस्ते। अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै अनि आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु साथीहरूलाई। अनि आज नयाँ भ्लग लिएर आएको छु। अहिले चाहिँ यस्तो घाम लाग्यो नि साथीहरू, दिउँसोको समय छ होइन। आमामामा हेर्नु न, यो बाहिर घाममा चाहिँ निस्कनै सकिँदैन कि साथीहरू। अब म चाहिँ कुखुरालाई आहारा दिन लगाएको साथीहरू, सो त्यही हो, मकै च्यातेर दिनु पऱ्यो कि साथीहरू कुखुरालाई, मेरो कुखुरालाई। हेर्नु कुखुरा नि घामले उ भएर कि प्याक प्याक भएको साथीहरू हो त्यहाँ। ल कुखुरा नि शीतलतिर मात्र बस्नु गएको हो साथीहरू। यहाँ मैले घाममा आहारा दिएको, खाना खाने आयो छैन। आऊ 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 आऊ, घामले बोल्यो खाएन साथीहरू। मैले बिहानै दिएर हुन्दिया हुन्न त, बिहानै दिएर एकपटक दिएर खोरमा हालिदिएको, अहिले फेरि घामले पोल्यो भनेर खोरमा चाहिँ घाम लागेर अनि घामले पोलेर निकालिदिएको, यिनीहरूले खाएन। बिहानै अगार रहेछ यिनीहरूलाई चाहिँ। अनि यस्तो पिँढीसम्मै घाम आउँछ कि साथीहरू हाम्रो चाहिँ, हेर्नु न। अनि यस्तो भएपछि कसलाई बाहिर बस्नु मन लाग्छ त नि, घामले पोल्छ। अनि मान्छेलाई चाहिँ जे गरे नि सुख छैन कि, पानी पऱ्यो नि पानी पऱ्यो, घाम लाग्यो नि घाम लाग्यो, अनि के चाहिँ गरेर सुख पाउँछ यो मान्छेलाई? यस्तो सोखिम जात हो नि मान्छे साथीहरू। पृथ्वीले दिएको वरदानसँगै खुसी हुँदैन मान्छेहरू, त्यतिसम्म हुन्छ नि। ल अहिले यहाँ घाम लाग्यो, अहिले पानी परेको भने ए कति धेरै पानी परेको थियो झ्याउै लाग्ने गरेर भन्थ्यो। अहिले घाम लाग्यो कस्तो घाम लाग्यो टाउको फुट्ने गरेर भन्छ। यस्तो छ हाम्रो जात। सो हेर्दै गर्नु साथीहरू, अब म एकछिनपछि अब फेरि घाँस खान जान्छु होला, खाजासाजा खाएर। सो त्यही हो साथीहरू, सन्चै नि आरामै। दसैँ कतिको लाग्यो हाम्रोतिर त खासै लागेन साथीहरू। अब दसैँ लाग्यो भने चाहिँ फुलपाती दिनबाट हो, किन भन्दाखेरि त्यो फुलपातीको दिनमा त भैँसीहरू यताउता राँका साका काट्छ नि त, मासु सासु हुन्छ। त्यसपछि चाहिँ बल्ल दसैँ ला जस्तो लाग्छ के, नभए त खासै लाग्दैन। त्यही पनि यस्तो हुँदो रहेछ, बच्चा हुनुभरि चाहिँ दसैँ लाग्दो रहेछ होइन। बच्चामा चाहिँ अब स्कुल नि बिदा हुने, काम पनि गर्न पर्ने, एकदम फ्रिडम, राटिपिङ सोटिपिङ खेल्न पाइने। अनि दसैँ आएको चाहिँ छुट्टै मजा हुन्छ कि बच्चा हुने बेला चाहिँ। तर अहिले चाहिँ छैन साथीहरू, व्यवहारले थिचे। त्यही हो, छुट्टै छुट्टै हुँदो रहेछ कि साथीहरू, विवाह पछि र विवाह अघिको दसैँ। मेरो मात्रै कि तपाईँहरूको पनि हो, कमेन्ट गर्नु ल। अनि के साथीहरू, मेरो छोरी चाहिँ सधैँ यहाँ झोलुङ्गोमा सुताउँथ्यो नि त मैले। अनि आज चाहिँ हिजो चाहिँ सुत्दै सुतेन कि, बाहिर गर्मी भयो भनेर होला नसुतेको। अनि आज चाहिँ म भित्र सुताउँछु भनेर मैले भित्र लगेर सुताएको थिएँ साथीहरू। अहिलेसम्म सुतिरह्यो, 12-1 बजेबाट सुतेको छोरी अहिलेसम्म 3 बजिसक्यो साथीहरू। र सुतिरह, म चाहिँ नानीलाई उठाइदिनु पर्छ अब, नभए फेरि राति उठ्दैन सुत्दैन। अहिलेसम्म सुत्दैछ मेरो छोरी चाहिँ। उतै फ्यान लगाइदिएको मजाले सुतिरहेको रहेछ। अनि मैले चाहिँ उठाइदिएँ साथीहरू मेरो छोरीलाई। गुड आफ्टरनुन छोरी, कति धेरै सुत्नु भयो त नि। अहिलेसम्म सुतेको साथीहरू मेरो छोरी 2-3 घन्टा सुत्यो होला कि मेरो छोरी त। आज त आमा राति त झन् अब सुत्दैन होला हौ, मैले कसरी सुताउने होला? सधैँ बिहान दिउँसो एकछिन सुत्दा त राति मलाई 9-10 बजेसम्म लगाउँथेँ, आज त मलाई 12 बजाउँछ होला हौ साथीहरू मेरो छोरीले त। अब उठ्नुहोस्। सुहाएको छ कि छैन होला? छैन? अच्छा होला। मेरो छोरी चाहिँ साथीहरू जतिखेर नि बहिनी घर बहिनी घर बहिनी घर हो क्या साथी। आफ्नो घरमा त बस्नै खोज्दैन बच्चाहरू त, खालि अर्काको घरमा थिए। मेरो मात्रै हो कि तपाईँको मात्रै हो भनिदिनु न साथीहरू। अब म चाहिँ नानीलाई उठाउँछु, नानीलाई उठाएर खाजासाजा खानिदिन्छु। अनि आज चाहिँ मैले अनि पसलतिर जानुपर्ने काम पनि छ। पसलमा गएर चाहिँ अस्ति ल्याएको उधारो सामानको पैसा तिर्नुपर्ने छ साथीहरू। अब म चाहिँ खाजासाजा खाँदैन अनि पसलतिर जान्छु होला। हिजो जाने भनेको पानी पऱ्यो, अनि आज चाहिँ पानी परेको छैन, घाम लागिरहेको छ। सो म चाहिँ पसलमा गएर पैसा तिरेर आएर फेरि घाँस काट्न जानुपर्छ होला सायद। बाख्रालाई घाँस पनि छैन, बाख्रालाई घाँस त दिनै पऱ्यो साथीहरू। सो त्यही हो। उठ्नु साथी। ए साथी हो तिमी, मेरो साथी हो र तिमी? होइन नि त, के हो तिमी? छोरी हो मेरो? ल मेरो छोरी हो। अब उठ्नुहोस्। को लागि चाहिँ म यिनीहरूको लागि घाँस काट्न जानु भएको साथीहरू। हेर्नु न घाँस चाहिँ सबै यसरी आधा आधा टोकेर फाल्छ कि यिनीहरूले, अनि कहाँ पाउँछ हौ घाँस। अब यिनीहरूले रुखको घाँस ल्याएर हाल्छु म साथीहरू। म चाहिँ रुखमा घाँस काट्न जानु लागेको। अब नानीलाई चाहिँ माथि के अरे नानीहरू भएको हेर्दै हो एकछिन भनेर माथि छोडेर आएको साथीहरू। अनि म चाहिँ घाँस काट्न जानु लागेको। घाँसै छैन कि साथीहरू बाख्रालाई। बिहान काटेको थियो दुई मुठा, त्यो हालिदिइहाल्यो। अनि अब चाहिँ यिनीहरूलाई सानो घाँसले भन्दा नि त यो मौसमी घाँसले चाहिँ खाएको धित नमरिहाल भनेर म चाहिँ ठुलो घाँस काट्न जानु लागेको, रुखको घाँस काट्न जानु लागेको साथीहरू। यो धन्दै लडेन यार। कसो बाख्रा त यस्तो विधि बारीभरि भएको छ। यो चाहिँ कहाँ गएछ मामाहरू बाख्रा छोडेर? बारीभरि रहेछ। बाख्रा चाहिँ यहाँ दिदीहरूको रहेछ कि साथीहरू। आमा सबै कोदो खाएर यहाँ घरमा फेरि कोही नि रहेछ कि। यहाँबाट बाख्राको सबै कोदो खाइदिइहाल्छ साथीहरू हाम्रो। कहाँ जानुभएछ दिदी? त माथि जानुभयो, मामा कहाँ जानुभएछ हो? म चाहिँ उता तलको हो, त्यो रुखमा चढ्नु सक्दै सक्दैन हो, कोही छैन। मामा नआइकन कहाँ रहेछ त दिदी त फेरि? कोदो सबै खाइदियो कि। मेरो जिन्दगी भित्रैपट्टि छातीमा छ। घाम त आँखामै टिलिक्कै हो कि साथीहरू, घाम त आँखामा टिलिक्कै टिलिक्कै टिलिक्कै। यही घाँस झार्ने साथी म चाहिँ हो, यही घाँस झार्छु म चाहिँ। ल साथीहरू म चाहिँ रुखमा चढ्न लागेको है। अब यो घाँस जान्छु। तलै रुखमा।
माथि छोडेर मैले झारेको घाँस चाहिँ यहाँ तल छ साथीहरू, यहाँ तल झरेको छ होइन यो घाँस। यहाँ चाहिँ यसलाई चाहिँ गिदारी घाँस भनिन्छ होइन, यो चाहिँ गिदारी घाँस छ। अनि मैले चाहिँ फेरि के अरे नाम्ली ल्याउने बिर्सेछु कि साथीहरू, कसरी बोकेर जाने, लिन जाने उहाँ माथि छ। यो पछ्यौरालाई, यही पछ्यौरालाई चाहिँ म काटेर, यो चाहिँ मेरो च्यातेको पछ्यौरा थियो, अब यही पछ्यौरालाई च्यातेर भारी हालेर लैजानु पर्ने भयो साथीहरू। यत्तिकैमा अट्छ भने चाहिँ अटिहाल्यो, अटेन भने चाहिँ म च्यातेर अब यसलाई घाँस त लैजानु पर्यो नि त। त्यो माथि बाख्रा धोवाउनु लगाएको थियो कि म, अनि बाख्रा धोवाउने बेला मैले त्यहीँ छोडेर आइसकेँ क्या, दिमाग खराब पार्छ है। यसलाई पछ्यौरालाई च्यातेर यस्तो बनायो साथीहरू, अब यसमै बोकेर जाने के गर्नु त हौ।
ओके साथीहरू, मेरो चाहिँ भारी नि रेडी भयो। अब चाहिँ म भारी बोकेर घर जानुपर्ने हुन्छ। अब उठ्नु सक्छ कि सक्दैन थाहा छैन। कस्तो घाम लाग्यो साथीहरू, घामले चरक्कै पोलेर भारी बोकेको नाम दिनु होला हेर बिजोग साथीहरू हेर्नु। रोके साथीहरू, म चाहिँ अब भारी बोकिसकेँ। अब म चाहिँ यताबाट जान्छु हाम्रै कोदो बारीबाट। कोदो हेर्दै जानु पऱ्यो क्या साथीहरू, कोदो कस्तो भएर रहेछ। यतैबाट सोझो हुन्छ, अघि चाहिँ बाख्रा धुवाउनु पऱ्यो यताबाट आएको के साथीहरू। अब म चाहिँ यतैबाट जान्छु। यो चाहिँ हाम्रो बारी हो। कोदो चाहिँ यस्तो भएको साथीहरू, कोदो निकालिसकेछ हेर्नु त, अब फुल्छ नि त। त्यही त हो, दसैँमा दसैँलाई कोदो फुल्यो बारीमा, बारीलाई धानको बाला झुल्यो खेतैमा भनेर गीत आउँछ नि त। त्यो गीत नआएसम्म, त्यो गीत नसुनेसम्म चाहिँ हामीलाई दसैँ आएको फिल हुँदैन। तल हौ, त्यो तलसम्म हाम्रो बारी हो। काल्लामा घाँस नि लामो लामो भइसकेछ। लालाजी मिठा पान बनारसीवाला, मिठा पान त बनारसीवाला, मिठा पान बनाउँ त बनारसीवाला। केही छैन घाँस यिनीहरूलाई, यिनीहरूले कस्तो मिठो खान्छ साथीहरू घाँस। ल यो छ नि हौ, यो चाहिँ दसैँको सिकार हो क्या साथीहरू हाम्रो। यता हेर त सेतु तँलाई यसले हान्न खोज्छ साथीहरू मलाई। यति अग्लो उफ्रिन्छ, म जति नै उक्ली हुन्छ उफ्रिन्छ के यो। थकै लाग्यो के। खाऊ खाऊ, घाँस मिठो भए। काट्नुलाई कति गाह्रो छ मान्छेलाई, तिमीहरूलाई त मिठो भइहाल्छ नि। मान्छेलाई झारेर काटेर ल्याउनु कति गाह्रो छ।
यस्तो यस्तो भयो कि साथीहरू, हामीले घाँस काटेर ल्याउँछ यिनीहरूलाई हाल्छ, अनि फेरि यिनीहरूलाई काटेर हामी हाल्छ, त्यो हो कि साथीहरू। जहाँ पनि के हुन्छ नि, अब एक कोरो रोटी पाक्दैन भन्छ नि, त्यही हो कि अब उनीहरूलाई हामीले घाँस काटेर लिएर हाल्नु पऱ्यो, फेरि उनीहरूलाई काटेर हामी हाल्नु पऱ्यो, त्यही हो कुरा चाहिँ सबैको त्यही हो साथीहरू। अब म चाहिँ यो घाँस थन्क्याउँछु यता। मान्छेको चाहिँ शुद्धि बुद्धि भ्रष्ट भएपछि के लाग्छ र साथीहरू, मैले चाहिँ नाम्लो घरमै छोडेर रहेछ के, यहीँ रहेछ यो नाम्ली। अनि मैले चाहिँ नाम्लो लैजान्छु भनेर सोचेको थिएँ नि त, नाम्लो नलैकन गएछु। यस्तो बुद्धि भएपछि कहिले उँभो लाग्छ। म चाहिँ घर आएँ, अब एकछिन रेस्ट गर्छु, त्यसपछि फेरि पसल जानुपर्ने छ साथीहरू एक्लै। साथीहरू फेरि म पसल जानु पऱ्यो नि त, उधारो तिर्नु छ नि त, अघि नै भनिसक्यो नि त मैले, म पनि उधारो खानेमा पर्छु के। त्यो पसलहरूमा उधारो नखाने त कमै होला सायद, केही न केही यसो अब पैसै भए तापनि अब अप्परझट परिहाल्दाखेरि उधारो नै हुन्छ कि साथीहरू है। पसलेहरू चाहिँ नरिसाइदिनु होला कि मैले उधारो सामान अथवा हामी जस्तो ग्राहकले चाहिँ उधारो खायो भनेर। म चाहिँ साथीहरू पसल हिँडेको हो, घरमा आएर फेरि घरको काम अलिकति गरेर अनि हिँडेको। अहिले चाहिँ रातै पर्न लागिसक्यो साथीहरू। म चाहिँ गएर आलु लिएर आउँछु अनि यो अस्तिको पैसा तिरेर मात्रै फर्किहाल्छु साथीहरू। अनि यहाँ चाहिँ मैले एउटा बोतल लिएर आएको छु, त्यहाँ मूलको पानी छ नि त, त्यहाँ मूलको पानी चाहिँ एउटा खाना हुन्छ भनेर के भरे चिसो पानी, त्यही भएर बोतल लिएर आएको। दुईवटा बडीगार्ड चाहिँ अगाडि अगाडि हिँडेको साथीहरू। अनि बाटोमै छु म चाहिँ। यो चाहिँ हाम्रो देवीको मन्दिर हो। के मिठा बनाउ त बनारसीवाला। यहाँ चाहिँ फाँडेर अहिले दसैँ बोलाइसक्यो। यहाँ छ साथीहरू पानी, यहाँ छ। यो बोतललाई चाहिँ यहाँ राखेर जाने, अनि अहिले आउने बेलामा भरेर घर फर्किने बेला चाहिँ भरेर जाने भनेर साथीहरू। म चाहिँ अब छिट्टो छिट्टो जानुपर्ने हुन्छ पसल। खाना चाहिँ बचाइसकेँ, अब खाना पकाउने खाने, त्यही हो मेरो बेलुकाको काम चाहिँ। हेर्नु न साथीहरू, आमामा कति राम्रो भ्यू हो र, अनि आनन्द हुने डाँडा डाँडा सर्लक्कै देखेँ कि साथीहरू। आज चाहिँ सम्मको डाँडा देखेँ, यस्तो खतरा भ्यू देखेँ नि साथीहरू, मनै आनन्द हुने खालको भ्यू छ। अनि म चाहिँ पसलबाट सामान लिएर आइसकेँ। अब चाहिँ 1 किलो आलु बोकेर आएको साथीहरू। तरकारी केही छैन गाउँघरमा, अब 2-3 दिनपछि त दसैँ लाग्छ अनि मासै मासु फेरि साथीहरू। पछि चाहिँ पानी भरेर आउनु भएको रहेछ, यहीँ राखेर पानी भर्नु पर्यो साथीहरू। मिठो पानी बनाऊ त। आँतै सिनिन्न हुने पानी छ साथीहरू यता। यति भए पुग्छ नि त हामी आमा छोरीलाई पानी, चिसो पानी त यति भए पुगिहाल्छ नि।
अब चाहिँ मेरो मोबाइल समाउनु मिल्दैन साथीहरू, एउटा हातमा पानी एउटा हातमा यो सामान बोक्नुपर्ने हुन्छ। र म चाहिँ घरै गएर भिडियो बनाउने छु, हेर्दै गर्नु होला है। आलु लिएर घर पनि आएँ साथीहरू। अब चाहिँ म भात तरकारी बनाउने होइन, कुखुरा बाख्रा हुने घरको काम त्यही हो साथीहरू। अब त्यही गरिसकेपछि अब हामी यति नै रहनेछ। अनि आजको मेरो भ्लग चाहिँ यति नै रहनेछ साथीहरू। मेरो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु साथीहरू। भोलि फेरि हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ आजलाई भने बिदा हुनेछौँ। बाई बाई साथीहरू।